दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजनले विभिन्न स्रष्टा अनि विभिन्न अतिथिसँगको रमाइलो कुराकानी लगायत विभिन्न क्षेत्रका यावत गतिविधिहरू निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। सोही सिलसिलामा आज मैले गायक करप रुम्बासंगको रमाइलो कुराकानी यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आउनुहोस् करप रुम्बासंगको रमाइलो कुराकानी। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ? व्यस्त हुनुहुन्छ?
व्यस्त भर्खरै एल्बम निकालेको छु।
हजुर, गीत गाउनमै व्यस्त हुनुहुन्छ, यो प्रमोसनमै व्यस्त हुनुहुन्छ।
प्रमोसनमा।
कस्तो खालको गीत निकाल्नु भएको छ अहिले?
हाम्रो चाहिँ तामाङ सेलो टाइपमा, त्यो प्याटर्नमा।
हजुर हजुर, अनि विशेष गरेर कस्तो तामाङ सेलो नै गाउनुहुन्छ कि अरू पनि गीत गाउनुहुन्छ?
अब गाउने सुरुमा छ, अरू पनि अरू अरू गीत पनि गर्ने सुरुमा छु।
भर्खर भर्खर गीत गाउन सुरु गर्नुभएको छ।
हजुर हजुर, यो सुरुवाती हो।
हजुर, कसरी आउनुभयो यो क्षेत्रमा?
यो चाहिँ सुरुमा चाहिँ म पहिला पहिला चाहिँ अलिअलि गाउँथेँ, तर गाउनलाई चाहिँ अरूको मासमा गाउनलाई चाहिँ अलि अड लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, डर पनि हुन्थ्यो।
अड लाग्थ्यो, अठारो लाग्थ्यो, अलिअलि गाउँदा गाउँदै अब गायक नै बनियो होइन?
जब यो नेपाल आइडल सुरु भयो नि, त्योदेखि चाहिँ लोकप्रियता हुँदो रहेछ भन्ने मनमा आयो कि
भनेपछि नेपाल आइडलको छनौटमा पनि पुग्नुभयो कि क्या हो?
त्यसमा चाहिँ गएन, त्यो सो देखेँ।
देख्नुभयो।
हजुर, त्यो पछि चाहिँ लाग्यो, गाउन सुरु गरेँ।
भनेपछि नेपाल आइडलमा त्यो देखिसकेपछि, अरूको जुन प्रगतिहरू देखिसकेपछि होइन केही त गर्नुपर्ने रहेछ होइन, यो क्षेत्रमा आउँदाखेरि हुने रहेछ भन्ने चाहिँ तपाईँको मनस्पटल होइन, माइन्डमा छिर्यो भनौँ न होइन।
हजुर, यो क्षेत्रमा पनि हुने रहेछ भन्ने लाग्यो। हजुर, माइन्डमा चाहिँ। हजुर,
अनि तपाईँको घरको फ्यामिली ब्याकग्राउन्डमा होइन सङ्गीत क्षेत्रमा लागेका कोही अब परिवारका सदस्यहरू कोही त्यस्तो केही छन्?
कोही हुनुहुन्न।
अनि त्यही नेपाल आइडलकै देखेर सङ्गीत क्षेत्रमा आउने प्रयास गर्नुभयो, त्यो गीत पनि निकालिसक्नु भएको छ, बजारमा पनि आइसकेको छ, दर्शकहरूले हेर्न पाउनुहुन्छ युट्युबमा होइन।
हजुर हजुर, आइसक्यो आज। हजुर
अब कस्तो जुन गीत निकाल्नु भएको छ होइन, दर्शकहरूले कौतूहलता हुनसक्छ, मैले सुरुमै तपाईँलाई गीत गाउन लगाइहालेँ, जुन दर्शक हेरिरहनु भएको छ उहाँको लागि गइहाल्नुहोस् न त त्यही गीत एकचोटि।
हजुर, हुन्छ, धन्यवाद। घर मेरो जिल्ला मकवानपुर, गान्बाको छोरो रुम्बाथर। हो घर मेरो जिल्ला मकवानपुर, गान्बाको छोरो रुम्बाथर। मायाको धनी यो च्याङ्बा, लाउन पिरती नमानी डर। मायाको धनी यो च्याङ्बा, लाउन पिरती नमानी डर। यो च्याङ्बा छैन नक्कले, जाउँ हिँड मैच्याङ ढुक्कले, ओ मैच्याङ जाउँ हिँड तिमी ढुक्कले।
साह्रै मिठो गीत। अनि लभ चाहिँ कति परेको छ
ल त अब टिनेज
गीतमा? गीतमा मैच्याङलाई जाउँ हिँड ढुक्कले भनेर मैच्याङलाई फकाउँदै गरेको अवस्था देखियो होइन।
गीतमा मात्रै हो त्यो चाहिँ,
फेरि रुममा होइन नुवाकोट सबै मिलाएको छ, आफ्नै कथामा मिलाएको छ यो गीत, आफ्नै कथा हो कि क्या हो?
आफ्नै कथा त होइन, अब ठाउँको नाम राखेर उसो इन्टरटेनमेन्ट दर्शकहरूलाई दिने प्रयास गरेको छु।
हजुर,
पहिलो साङ्गीतिक यात्रामा टेकेको छु होइन।
गायक भनेपछि त मैच्याङहरू पनि लास्टै पछि लाग्छन् रे होइन, तपाईँको पछि चाहिँ कति लागेको छन्?
खोइ त्यस्तो अब मैले विचार त गरेको छैन,
अब पछि लाग्न बाँकी नै छ, समय आउँदैछ।
सायद अब भनौँ न
अब जस्तो गीत निकै राम्रो गीत गाउनुभएको छ, योभन्दा अगाडि तपाईँले काहीँ क्लासहरू लिएर कुनै ट्रेनिङहरू लिएर आउनु भएको छ कि त्यत्तिकै तपाईँले आफ्नो स्वरलाई निखार्नु भएको हो?
त्यो यत्तिकै हो। मैले क्लासहरू लिएको छैन, यत्तिकै अब गाउने साथीहरूबाट चाहिँ यत्तिकै यो अनुभव लिने क्रममा चाहिँ
एउटा कुरा के छ भने नेपाली यो उसमा साथी गुनाको फल होइन, जस्तो सङ्गत गर्यो त्यस्तै आफू पनि त्यस्तै हुन्छ, अनि जसको सङ्गत गर्यो त्यसको बिउ पनि त्यस्तै उत्पादन हुन्छ भन्ने जुन एउटा नेपाली उखानै भनौँ अथवा चलन चल्तीको भाषा भनौँ न यसलाई होइन, त्यस्तै साथीको प्रभावले पनि धेरै असर गर्दो रहेछ है लाइफमा।
हजुर
अब जस्तै तपाईँलाई गायक बनाउन पनि साथीकै सङ्गतको त हो नि होइन।
त्यस्तै लाग्यो, त्यस्तै भइरहेछ। हजुर,
कस्तो खालको साथीहरू, जस्तो स्कुल लेभलको साथीहरू, कलेज लेभलको साथीहरू, कुन लेभलको साथीहरूबाट चाहिँ त्यो यसरी तपाईँ गायक बन्न सफल हुनुभयो?
कलेज लेभलै भनौँ न, अब यो भर्खर भर्खरै हो, 2 वर्ष अगाडि अलिअलि गाउनु थालेको, अहिले आएर चाहिँ एल्बम निकाल्न सक्सेस भयो।
कलेज लाइफमा कलेजमा पनि गीत गाउनुहुन्थ्यो?
कलेजमा गाउँदैन थिएँ म, 12सम्म त लाजले एकदम डर लागेको थियो कि अप्ठ्यारो हुन्थ्यो, डर लाग्थ्यो। भर्खर भर्खरै हो गाउनु सुरु गरेँ 75 सालदेखि।
भनेपछि 75 साल चाहिँ तपाईँको लागि शुभ रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब चाहिँ स्टेजमा गएर गाउँदाखेरि अब लाज लाग्ने भन्ने त्यस्तो हुँदैन?
त्यस्तो हुँदैन अब,
अब चाहिँ ढुक्क हुनुहुन्छ होइन? भनेपछि पछाडिबाट कसैले जिस्काइदियो भने झन् लाज लाग्ने होला तपाईँलाई है?
त्यस्तो त लाग्दैन अब, लाज मान्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ सिकेँ।
अब चाहिँ अब पचिसक्यो भनौँ होइन, अब चाहिँ त्यस्तो केही छैन। अब सङ्गीतकै क्षेत्रमा यही क्षेत्रमा लागेर आफ्नो भविष्य बनाउँछु भन्ने सोच छ कि केही समय लाग्छु, केही समयपछि आफ्नै लय गर्छु भन्ने सोच बनाउनु भएको छ?
हजुर, अब अहिलेको लागि चाहिँ अब यस्तै भइरहेछ, बाहिरतिर प्रोसेस पनि भइरहेछ, अनि के हुन्छ हेरौँ। यो चाहिँ अनुभव लिएको हो मैले फर्स्ट टाइम।
यो क्षेत्रको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
त्यही भविष्य त राम्रै देखाएको छु होइन, त्यही प्रभावले गर्दा नै यो क्षेत्रमा लागेको हो।
अब गीत सङ्गीतबाट गायन क्षेत्रबाट होइन आफूलाई एउटा चर्चित एउटा सेलिब्रेटीका रूपमा चिनाउन आफ्नो एउटा उद्देश्य त हुन्छ नै होइन, त्यसको लागि आफूले केही सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ होइन। अहिले कस्तो सङ्घर्ष गर्दै हुनुहुन्छ त्यसको लागि? प्रिपेयर गर्दै हुनुहुन्छ होला सायद।
अब हजुर प्रिपेयर गर्दैछु भनौँ। अब अहिलेको लागि त म जिरो लेभलमै छु होइन, अब प्रयास जारी छ, के हुन्छ अब गर्दै जाउँ।
जस्तो एउटा एल्बम बजारमा पब्लिक पनि गरिसक्नु भएको छ होइन, अब यसपछि अरू तयारीहरू के के गर्दै हुनुहुन्छ?
अब यही क्षेत्रमा बिस्तारै लाग्ने विचार गरेको छु।
अवश्य पनि तपाईँको यो सङ्गीत यात्रा, सङ्गीतको यात्रा चाहिँ सफल रहोस् होइन, तपाईँले सफल हुनुहोला अनि सेलिब्रेटी बन्नुहोला। भोलि हामीले पनि सेलिब्रेटी भन्न पाइयोस्, त्यही हामी कामना गर्छौँ। तपाईँको यो सङ्गीत यात्राको सफलताको हामी कामना गर्छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि छौँ होइन। हाम्रो युट्युब च्यानल हामीलाई हेरेर चाहिँ दर्शकहरू बसिरहनु भएको छ, हाम्रो जुन अखबार अनलाइन हेरेर बसिरहनु भएको छ, उहाँहरूको लागि होइन के भन्न चाहनुहुन्छ? तपाईँको गीत पनि आएको छ, त्यो गीत चाहिँ उहाँहरूले सुन्नका लागि हेर्नका लागि चाहिँ के गर्नुपर्छ, के भनेर टाइप गर्ने दर्शकहरूलाई भनिदिनुहोस् न।
आज भर्खरै मेरो नयाँ एल्बम आइपुगेछ बजारमा, मार्केटमा। त्यो गीतलाई चाहिँ घर मेरो जिल्ला मकवानपुर भनेर सर्च गर्नु होला। त्यही हो, तपाईँलाई त्यो गीत कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, त्यही भन्न चाहन्छु।
अवश्य पनि घर मेरो मकवानपुर भनेर सर्च गर्नुभयो भने उहाँले गाएको गीत तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो गीत कस्तो लाग्यो सल्लाह सुझाव दिनलाई भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हाम्रो पनि युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। व्यस्तताका बावजुद यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त हस्त दर्शकवृन्द, गायक करप रुम्बासंगको यो रमाइलो कुराकानी यहाँले हेरिसक्नु भएको छ, कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह अनि तपाईँको सुझावले उहाँलाई आफ्नो मार्गदर्शन गर्ने ठुलो प्रेरणा मिल्नेछ भन्दै आजको यो कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्ते।